फरक मत राखेकै न्युमा पदमुक्त गर्ने धम्की दिएका ऊर्जा मन्त्रीलाई कुलमानको जवाफ, सार्वजनिक पदमा रहेको कर्मचारीले उचित लागेको मत दिन र निर्णय गर्न सक्छ। फरक मत राखेकै न्युमा पदमुक्त गर्ने चेतावनीसहित 7 दिने अल्टिमेटम दिएर स्पष्टीकरण सोधेका ऊर्जा मन्त्री दीपक खड्कालाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लिखित जवाफ दिएका छन्। ऊर्जा सचिव सुरेश आचार्यको हस्ताक्षरमा 22 पुसमा तपाई घिसिङको यो नियुक्ति किन अन्त्य नगर्ने लगायतका 9 प्रश्नको जवाफ मागिएकोमा कुलमानले आइतबार सबैको जवाफ पेश गरेका हुन्। देशमा 18 घण्टा लोड सेडिङमा रहेका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत निरन्तर विद्युत उपभोग गरेका उद्योगीसँग प्रिमियम महसुल बक्यौदा उठाउन खोज्दा प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री खड्काले घिसिङमाथि सुरुदेखि नै हस्तक्षेप गर्दै आएका छन्। यसअघि नै विभिन्न अदालत, संसदीय समिति समेतले अनुमोदन गरिसकेको प्राधिकरणको बिलमा बखेडा झिकेर पुनः उक्त बिल र प्राधिकरण नेतृत्वमाथि छानबिन गर्ने भन्दै मन्त्री खड्काको आफ्नै मनमौजीमा अवैध जाँचबुझ समिति गठन गरी त्यसको आर्थिक बोझ समेत प्राधिकरणमाथि नै थुपार्ने निर्णय गरेपछि घिसिङले नोट अफ डिसिजन लेखेका थिए। लगत्तै मन्त्रालयले उनलाई पदमुक्त गर्ने चेतावनीको भाषणमा स्पष्टीकरण गरेको थियो। जवाफी पत्रमा घिसिङले लेखेका छन्, सार्वजनिक पदमा रहेको कर्मचारीले आफ्नो विवेकमा उचित लागेको मत दिन र निर्णय गर्न सक्ने अधिकार हुने सार्वजनिक सेवाको विशेषता, अधिकार र कर्तव्य हुने व्यवहार समेत अनुरोध गरेको छ। मन्त्रालयले यसअघि मागिएका विवरणहरू पनि सही र पर्याप्त उपलब्ध नगराएको आरोप घिसिङमाथि लगाएको थियो। मन्त्रालय स्रोतबाट प्राप्त घिसिङको स्पष्टीकरणमा यसबारे उल्लेख छ। प्राधिकरणमा भएको उपलब्ध विवरण बुझाएको र मन्त्रालयबाट थप कागजपत्र माग भए उपलब्ध गराउन सकिनेछ। घिसिङले तोकिएको समयमा मन्त्रालयमा जवाफ पेश गरेको बताए। मन्त्रालयले सोधेको स्पष्टीकरण अनुसार जवाफ पेश गरेको छु। उनले भने, मागेको विवरण दिएको छु। मन्त्रालय स्रोतका अनुसार घिसिङले 6 पृष्ठ जवाफ पेश गरेको छन्। मन्त्रिपरिषदको निर्णय अनुसार मन्त्रालयबाट प्रदान गरिएको नियुक्ति पत्र अनुसार गरिएको कार्य सम्पादन सम्झौतामा तोकिएका प्रमुख कार्य सम्पादन क्षेत्र सूचकका आधारमा अनुगमन एवं मूल्याङ्कन यस मन्त्रालयबाट हुने स्पष्ट पारेका छन्। मन्त्रिपरिषदको निर्णय अनुसार नेपाल विद्युत प्राधिकरणको ऐन 2041 को दफा 17 को उपदफा 1 बमोजिम 4 वर्षको कार्य अवधिका लागि कार्य सम्पादन सम्झौता बमोजिम सेवाको शर्तकल लगायतका व्यवस्थामा उल्लेख गरेको छ। सेवाको शर्त लगायतका व्यवस्था उल्लेख गर्ने गरी त्यहाँ मन्त्रालयको 27 साउन 2078 को पत्र मार्फत नियुक्त भएको र कार्यालय सम्पादन सम्झौतामा तोकिएका मुख्य कार्य सम्पादन क्षेत्रहरू प्रमुख कार्य सम्पादन सूचकका आधारमा वस्तुगत र निष्पक्ष रूपमा अनुगमन तथा मूल्याङ्कन गरी मूल्याङ्कनकृत कार्य सम्पादन विवरण समेतका आधारमा कार्यकारी निर्देशकले प्रोत्साहन लगायतका भत्ता लगायतका सुविधा प्राप्त गर्ने व्यवस्थाबारे अवगत नै छ। तपाईले 22 असोज मागिएको 25 बुँदे विवरण तोकिएको समयभित्र नदी 4 मङ्सिर अपुरो र मागेभन्दा बाहिर गई गोलमटोल रूपमा जवाफ प्रस्तुत गरी मन्त्रालयको भूमिकालाई नजरअन्दाज गर्नुभयो। घिसिङको जवाफ। प्राधिकरणको प्रधान कार्यालय, विभिन्न निर्देशालय तथा विभागीय प्रमुखहरूबाट आफ्नो क्षेत्र अधिकारभित्र रहेर प्रचलित ऐन नियम विनय बमोजिम विभिन्न खरिद तथा काम कारबाहीहरू भएको सम्बन्धी प्राप्त हुन नआएको विवरण र प्रधान कार्यालयबाट गरिएका काम कारबाहीको यथार्थ एवं तथ्यगत विवरणहरू समेत एकीकृत गरी उपलब्ध गराएको व्यवहार निवेदनमा गर्दछु। उल्लेखित विवरणमा थप कुनै कागजात हालसम्म माग भई नआएको र त्यहाँबाट माग भएको अवस्थामा सोही बमोजिमको थप कागजात तथा विवरण उपलब्ध गराउन सकिने व्यवहार अनुरोध गरेको छ।
मन्त्रालयको 13 कार्तिकमा विभिन्न 6 बुँदाहरूको विषयमा स्पष्ट पार्न निर्देशन दिइएको सत्य तथ्य लुकाई वस्तुनिष्ठ यथार्थ फरक जवाफ नपठाई औपचारिकता मात्र निर्वाह गर्ने ढङ्गको असन्तुलित जवाफ र विवरण पठाउनुभयो। त्यहाँ मन्त्रालयको 13 कार्तिक 2081 को पत्र मार्फत विभिन्न 6 बुँदाहरूको विषयमा स्पष्ट पार्न लेखिएको सम्बन्धमा उपलब्ध गराइएको जानकारी यथार्थ फरक नै रहेको व्यवहार अनुरोध गर्दै कुनै पनि विषयमा थप स्पष्ट पार्न लेखिएकोमा सोही बमोजिम स्पष्ट गरी पठाइने व्यवहार अनुरोध छ। पाखा विद्युत सञ्चालन समितिको पुसमा बैठकको श्रम मन्त्रालयले गठन गरेको प्राविधिक जाँच समितिलाई आवश्यक सहयोग उपलब्ध गराउने एजेन्डामा नोट अफ डिसिजन लेखी सरकारको निर्देशनको अवार्ड गर्नुभएको छ। घिसिङको जवाफ। डेडिकेट तथा ट्याङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौदा महसुल असुल गर्नुपर्ने भनी महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समिति, विद्युत नियमन आयोग तथा विभिन्न सम्मानित अदालतहरूबाट फैसला आदेश भएको मन्त्रिपरिषद समेत महसुल उठाउन निर्णय भएको एवं उक्त जाँचबुझ समिति अवैध र गैरकानूनी छ भनी सार्वजनिक सरोकारको विषयको रूपमा प्रश्न उठाई प्राधिकरण समेतलाई विपक्षी बनाई सम्मानित सर्वोच्च अदालतमा दर्ता भएको मुद्दा हाल विचाराधीन रहेको अवस्थामा प्राधिकरणले छुट महसुल लिने भनी गरेको निर्णय तथा जारी गरेको बिल विगत उपचार प्राधिकरण तथा विद्युत नियमन आयोगको नियमअनुसार सेवा शुल्क धरौटी राखी अधिकार प्राप्त निकायमा पुनरावलोकन गर्न सक्ने सुविधालाई समेत प्रभावित हुने गरी मन्त्रालयबाट उक्त जाँचबुझ कमिटी गठन हुनु निर्धारित विधि र प्रक्रिया सम्मत नहुनुको साथै क्षेत्राधिकारविहीन भएको देखिएको विधिको शासन संस्थागतहीन एवं पदीय दायित्व र कर्तव्य पालना गर्दै सो सम्बन्धमा आफ्नो मत दर्ज गरेको हुँ। नेपाल विद्युत प्राधिकरणको ऐन 2041 को दफा 15 को उपदफा 4 मा समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ। मत बराबर भएमा बैठकले अध्यक्षता गर्ने सञ्चालकको निर्णयात्मक मत दिनेछ भन्ने व्यवस्थाले सञ्चालक समितिका सबै पदाधिकारी बीच कुनै निर्णय हुन नसकी सञ्चालकहरूबीच फरक फरक राय रहन सक्ने अवस्थाको कल्पना गरी त्यस्तो अवस्थामा बहुमतको राय मान्य हुनेछ भन्ने व्यवस्था गरेको देखिन्छ। कुनै प्रस्ताव वा सम्भावित निर्णय असहमत हुने सञ्चालकले फरक राय लेख्न सक्ने सुविधा उक्त कानूनले दिएका र अभ्यासमा समेत रहेको त्यहाँलाई अवगत नै छ। सार्वजनिक पद रहेको कर्मचारीले आफ्नो विवेकमा उचित लागेको मत दिन र निर्णय गर्न सक्ने अधिकार हुने सार्वजनिक सेवकको विशेषता अधिकार र कर्तव्य हुने व्यवहार समेत अनुरोध छ। 5 माघ 2078 मा भएको कार्य सम्पादन सम्झौता अनुसार गर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कनका लागि आवश्यक विवरण भदौ मसान्तसम्म बुझाउनु पर्नेमा 22 पुससम्म पनि नबुझाई सम्झौताको पालना गर्नु भएको देखिएन। घिसिङको जवाफ। कार्य सम्पादन सम्झौता बमोजिम मैले उपलब्ध गराउनु पर्ने 80-81 को कार्य सम्पादन विवरण त्यहाँ मन्त्रालयसँग समन्वय गरी बुझाउन पूर्व जानकारी गराएको व्यवहार त्यहाँलाई अवगत नै छ। मुलुकमा गएको बाढी पहिरोका कारण विभिन्न उत्पादन, प्रसारण तथा वितरण संरचना तथा लाइनहरू क्षतिग्रस्त भई विद्युत उत्पादन तथा आपूर्ति अवरुद्ध भएकोले सोको पुनर्निर्माण र सञ्चालन गर्न फिल्डमा समेत गई अहोरात्र खटिनु परेको कारणले सो विवरण पेश गर्न केही समय लागेको र तत्कालीन परिस्थितिलाई मनन गरी कार्य सम्पादन मूल्याङ्कन समितिबाट समेत माग भई नआएको अवस्था हुँदा हाल 24 पुसको पत्र मार्फत यहाँ पेश भइरहेको कार्य सम्पादन विवरणलाई विधिसम्मत मूल्याङ्कन गर्नुपर्ने बेहोरा अनुरोध छ। छमा कार्यालय सम्पादन विवरणमाथि मूल्याङ्कन गर्ने यस मन्त्रालय एक समिति रहने र सो समितिले तपाईले पेश गर्नुपर्ने कार्य सम्पादन विवरण उप मूल्याङ्कन गर्ने व्यवस्था गरेको छ। घिसिङको जवाफ। म त मन्त्रालय बीच भएको कार्य सम्पादन सम्झौता बमोजिम नै मैले प्राधिकरणको मान्नु समानोन्नति र हितका लागि गरेको विभिन्न कार्यालयहरूको विवरण त्यहाँ मन्त्रालयमा पेश गरिसकेको हुँदा सोही बमोजिम मूल्याङ्कन हुने अपेक्षा र विश्वास गर्दछु। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क प्राप्त गरेको अवस्थामा तपाईलाई सेवाबाट हटाउन सिफारिस गर्न सकिने व्यवस्था छ। यसका लागि 13 कार्तिकमा माग गरेको विवरण हालसम्म पेश नगरी गम्भीर लापरवाही गर्नुभएको छ। घिसिङको यस प्रश्नको जवाफमा यस्तो भनेको छ, अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रयोजनका लागि मैले उपलब्ध गराउनु पर्ने विवरण 24 पुस 2081 को पत्र मार्फत उपलब्ध गराइसकेको बेहोरा अनुरोध छ। सो विवरणमा कार्य सम्पादन मूल्याङ्कनका लागि पूर्ण निर्धारित लक्ष्य सोका लागि प्राप्त हुनुपर्ने नतिजा तथा अङ्क भरोसा समेतलाई हेर्दा प्राय हरेक क्षेत्रमा निर्धारित लक्ष्य अनुरूपको उल्लेखनीय नतिजा प्राप्त भएको र सोबाट 98.99% अङ्क प्राप्त भएको अवस्थामा विद्यमान रहेको अन्यथा कारबाहीका लागि गर्नुपर्ने विषय आकर्षित नहुने व्यवहार समेत अनुरोध गर्दछु। प्रश्न नम्बर 8 मा सोधिएको छ, प्राधिकरण सञ्चालक समिति बैठकहरूमा पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको र पदीय मर्यादा विपरीतका कार्यहरू गर्दै मन्त्रालयको निर्देशनलाई अवज्ञा गर्दै आउनु भएको छ। यस प्रश्नको जवाफमा घिसिङले यस्तो प्रकारको जवाफ दिएका छन्। प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा प्रस्तुत प्रस्ताव एवं विविध विषय उप मैले आफ्नो विज्ञता र अनुभव एवं विद्यमान ऐन कानुन समेतको आधारमा विचार प्रस्तुत गरेको मात्र हुँ। त्यस्तो कुनै असहयोगी भूमिका खेलेको साथै विवाद नगरेको व्यवहार अनुरोध गर्दछु। प्रश्न नम्बर 9 मा सोधिएको छ, विवरण पेश नगरेका कारण कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्थामा सिर्जना भएकोले तपाईको नियुक्ति किन अन्त्य नगर्ने? यो पत्र प्राप्त गरेको 7 दिनभित्र चित्त बुझ्द जवाफ नआएमा थप कारबाही अघि बढाइनेछ। यस प्रश्नको जवाफमा घिसिङले यस प्रकारको जवाफ दिएका छन्। मन्त्रालयहरूसँग समन्वय गरी तोकिएको ढाँचामा कार्य सम्पादन विवरण यथा शीघ्र उपलब्ध गराउने व्यवहारको पूर्व जानकारी गराएको व्यवहार यहाँलाई अवगत नै छ। मुलुकमा गएको बाढी पहिरोको कारण विभिन्न उत्पादन प्रसारणमा तथा वितरण सञ्चार संरचना तथा लाइनहरू क्षतिग्रस्त भई विद्युत उत्पादन तथा आपूर्ति अवरुद्ध भएकाले सोको पुनर्निर्माण र सञ्चालन गर्न फिल्डमा समेत गई आरोह अवरोध खटिनु परेको कारणले सो प्रतिवेदन पेश गर्न केही समय लागेको र तत्कालीन परिस्थितिलाई मनन गरी कार्य सम्पादन मूल्याङ्कन समितिबाट समेत माग भई नआएको अवस्थामा 24 पुस 81 को कार्य मार्फत पत्र मार्फत पेश भइसकेको कार्य सम्पादन विवरणलाई विधिसम्मत मूल्याङ्कन गर्नुपर्ने व्यवहार अनुरोध छ। उक्त कार्य सम्पादन विवरणमा तोकिएको लक्ष्यहरूरूप 98.99% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्यप्राप्ति हासिल भएको अवस्थामा नियुक्ति पत्र रद्द गर्ने भन्ने विषय आफैमा विधिसम्मत नहुने व्यवहार समेत निवेदन गर्दछु। कार्य सम्पादन विवरण मूलत कार्यकारी निर्देशकको प्रोत्साहन भत्तासँग सम्बन्धित रहेको र सो विवरण बुझाउन नियमित तथा आकस्मिक कार्यभार एवं संस्थाको अति जरुरी कार्यका लागि खटिनु परेको केही समय लाग्न गई भदौ मसान्तपछि पेश भएकै कारणले सो कार्य सम्पादन विवरण मूल्याङ्कन हुनै नसक्ने सेवा अन्त्य गर्ने आधार हुन सक्दैन। त्यसैले त्यस्तै 25 साउन 2078 को निर्णय बमोजिम प्राधिकरणको कार्यकारी निर्देशक 4 वर्षको कार्य अवधिका लागि मेरो नियुक्ति भएकोमा संस्थागत हित र उल्लेखनीय कार्यप्रति भइरहेको अवस्था एवं माथि उल्लेखित तथ्य आधार र विवेचन समेतका आधारमा यहाँको उक्त पत्रमा उल्लेख भए बमोजिम नियुक्ति अन्त्य गर्ने सम्बन्धी कुनै पनि कारबाही तथा निर्णय गर्ने अधिकार अन्याय नरहेको व्यवहार समेत अनुरोध गर्दछ। आदरणीय दर्शकवृन्द, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यतै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।